मेरो बाबुले टोपी त लाएन फेरि।
सोचेको पुगोस्, अगाडि बढेका पाइलाहरूले सगरमाथालाई चिन्न सफल हुन्।
मेरो बाबुको टोपी लाउनु बाबु पर्दैन होइन।
मनले आँखा ताकेको पर्दैन, ठिक छ, पुगोस्, राम्रो भयो, नाम कमाए, संसारले चिनोस्,
मेरो बाबुको कसरी संसारले चिनेका छन्, अझै चिनुन् मेरो बाबुलाई।
देशले चिनिसकेका छ, संसारले चिनोस् उसलाई,
जय कल्याण गरी मेरो प्रभु, तिम्रो जय कल्याण।
मनले सोचेको पुगोस्।
मनले गएको पुगोस् तिम्रो धन धान्य पुत्र पगरी भरिपूर्ण तिम्रो कल्याण गर्यो, नगर शान्ति भए। दसैँसम्म एउटा चेली मेरो घरभित्र आउने हो, मेरो बाबा केही गरी केही गरी प्रभु सबले रक्षा गर्यो मेरो बाबु।
ल ल ल ल, अब हजुरबाले भन्नै पर्ने होला।
जय कल्याण गरे मेरो बाबा।
यता अब खुवाइदिनु होला बुवा,
बा
त्यतै बस्नु
यता नुहाइदिनुहोस्, नुहाइदिनुहोस्, यो स्याउ खुवाइदिनुहोस्, ए स्याउ खुवाइदिनुहोस्, ल ल ल त देऊ त,
यता यता मेरो बाबा मैले उनी खुवाइदिन्छु हो। मेरो बाबुलाई धेरै धेरै कति खाने छैन।
ल
श्रीकृष्ण सब मेरो बा दही सबै एकान्त दही हुन्छ बा, एकान्त चम्चा बस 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 बस।
ल तिनवटा चिज। अब दही त मैले खुवाइदिएँ त्यही ट्याक्क लगाएर। ल ह्याप्पी बर्थडे टु you.
अब फेरि अर्को शान्ति गरी बाबा सब
अब फेरि अर्कोचोटि खाने आफू। ल अङ्कल उ त्यो घिउ खुवाइदिनुहोस् त थोरै,
घिउ
थोरै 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 अनि त्यो चम्चा
थोरै थोरै, त्यो ग्यास्ट्रिक हुन्छ,
थोरै बनाऊ बाबु
बाहिर फाल्नु।
थोरै थोरै थोरै।
हो बस।
ल ल अब बहिनीहरूले पनि ल आउनुहोस्, लगाइदिनुहोस् दाइलाई, हामी लगाइदिइसकेपछि त त्यहीँ बेला ल आउनुहोस् त।
चम्चा बाहिर राख्नु।
मेरो बाबु
Happy birthday to you, happy birthday to you.
To you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday.
उता पकाइदिनुहोस् तपाईँ।
बहिनीहरूले पनि केही खुवाइदिनुहोस्, त्यो काँक्रा साँक्रा खुवाइदिनुहोस्, केही दिनुहोस्।
काँक्रा साँक्रा स्याउ
जे भए पनि थोरैबाट बाबु, थोरै थोरै भन्छ बाबु, थोरै थोरै बनाइदेऊ पछि हुन्छ।
थोरै बनाइदिनुहोस्, थोरै बनाइदिनुहोस्। हजुर
ल हुन्छ, ल हुन्छ
उता खाली छ ठाउँ।
ल भान्जी,
हुन्छ
ल ल तपाईँले ल यहीँ खुवाइदिए पनि हुन्छ, यहीँ समाएर
हजुर
हुन्छ अलिकति हो
ल।
ल।
उता भान्जीहरूलाई दिनु, माथि बुवा माथि। अब यस्तो यस्तो ल, अब तिमीले समाएर खान त। ल एकै ठाउँ यस्तो यहाँ यहाँ मेरा ठोक्याउने, यहाँ मेरो अर्को हो ल।
त्यहाँ ठोकाउने हो हजुरबा, पर उहाँ पर। ल चेस, ल
ह्याप्पी बर्थडे टु you.
ए भगवान् कल्याण।
ल अब चुस्की
अब खाने हो, भुइँमा राख्ने होइन, खानुहोस् खानुहोस्, राख्ने होइन।
मलाई त्यो त धेरै हुन्छ बाबु अहिले।
बिस्तारै हो, धेरै भयो त यहाँ, धेरै भयो त हामीसँग त तर लाउने तर लाउने तर लाउने हामी
नाइ नाइ नाइ, म थोरै मेरो बाबु अलि खायो मेरो बाबु, मलाई त धेरै हुन्छ।
यति पनि हुन्न।
नाइ
ल भान्जी तपाईँले खानुहुन्छ अङ्कल।
अलि यसले खान्छन् अलि हो हजुर।
ल त्यति त खानुहोस्। ल अति ल यिनी खाँदै
ल हजुर
जोस धेरै पछि छोराको जन्मदिन घरमा मनाउन पाइयो।
मेरो बाबुको
आज जन्मदिनको दिन आयो, खुसी छौँ।
कल्याण हे प्रभु नारायण कल्याण होस् मेरो बाबुको प्रसादी भएर सब। आज रमाइलो मेरो बाबुको हर जन्मदिनमा कस्तो छ, हर्ष लाग्छ, कति हो कति तिम्रो अति माया लाग्छ, जातिबिति भएछ, आइपुग्यौ, माया लाग्थ्यो, भरे आऊ तिम्रो जन्म आज तिम्रो सबैले
समाज उता नमस्कार नगर्नुहोस्, नमस्कार गर्नु पर्छ नि त नातिलाई। तल तल नमस्कार गर्नु
आशीर्वाद दिनुहोस्,
सब सुख शान्ति तिम्रो धन धान्य पुत्र पवित्रले भरिपूर्ण सम्पूर्ण तिमीलाई हिँड्दा ठेस नलाग्ने, बस्दा केस नझर्ने राम्रो हो।
हो।
जहाँ गए पनि हाई फलानाको छोरो फलानाको नाति, असली यस्तो दीपक यस्तो नारायण जस्तो दीपक संसारलाई उज्यालो बनाएछ नारायणले, त्यस्तै भए मेरो बाबा सबैको दयाकारी भए, असली ज्ञानी भए।
एकचोटि यो खाएर अनि दिनुहोस् आशीर्वाद। त्यो खानुहोस्,
त्यहाँबाट सब
एकचोटि खानुहोस् त,
त्यसलाई खानु न, खानु न,
मेरो बाबु खाँदा मैले खान समाएको छु, मैले खान्छु मेरो बाबा
थोरै खानु न, थोरै थोरै,
थोरै थोरै
आशिष दिँदाखेरि नाइ मेरो बाबा नाइ नाइ, अब खाइसकेर आशिष दिएर हेरौँ मेरो बाबु।
एक चुसी खाने अनि आशीर्वाद शीतल।
अब केही गरी पनि एउटा कन्या कुमारी लक्ष्मीलाई यहाँ यो घरमा भित्र्याउने हो दसैँसम्म मेरो बाबा लौ केहीबाट पनि हेर्ने इच्छा।
देखिएन कि
हे प्रभु, हे प्रभु, त्यो जातिबिति धोका छ मलाई।
इच्छा त्यही छ।
ए
ढोरेलै छ ढोरेलै।
मेरो केही न केही नातिनी बुहारी देखेर म मर्ने भनियो छु।
मरिहाल्ने हो अब दसैँपछि।
हो नै देखेपछि अब पछि जे त होला, बाँचे बाँचुला, नत्र मलाई धोका छ जातिबिति।
ए हजुर।
त्यो तिमीलाई पनि थाहा छ के अरे बुवाले यस्तो भने त्यो भन्ने। अब के गरी पनि जहाँ हुन्छ जसरी हुन्छ असली एउटा लक्ष्मी हेरेर बिहा गर्नु पर्यो मेरो बाबा।
ल।
तिमीलाई यही शुभकामना दिएर म दुई शब्द यहीँ टुम्याउँछु मेरो बाबा।
जन्मदिनको अझ भन्नुहुन्छ।
लौ जय हो, कल्याण होस्
यो मेरो जेठो छोरा दीपकको जन्मदिन 2048 साल वैशाखको 9 गते भएको थियो र अहिले अब कति गन्दै जाँदा 25-26 वर्ष कति पुगेर आज यो आफ्नै घरमा बाबुको जन्मदिन मनाउन पाउँदाखेरि असाध्यै हर्षित छौँ हामी, एकदम खुसी छौँ।
आफ्ना घरमा।
अब दिनहरू राम्रा बितुन्, अगाडि बढेका पाइलाहरूले सगरमाथाहरूले
अन्त खाँदै राख्नु न तपाईँले भने।
मेरो बाबु खाँदै भन्दै गएको
चुम्न सफल हुन्। देशले लगभग चिनिसकेका छ, विदेशमा पनि नाम चलोस्, सुख शान्ति।
चल्यो चल्यो मेरो बाबुको हो।
हाई फलानु दिल्ली सरको छोरो, रामलाल घिमिरेको नाति, तेरीमा टुक्ने कस्तो भएछ है देशमा। दीपक भनेको दीपक हो, बत्ती बत्ती हो, बत्ती बालेर छोड्यो सारा नेपालका वरिष्ठ पत्रकारहरू को सरह चाहिँ इज्जत चाहिँ देश विदेशमा फैलियोस्, राम्रो छ, सधैँ राम्रो होस् भन्ने यही छोरालाई शुभकामना दिन चाहन्छु।
हो दीपक दीपक संसार उज्यालो बनाएको हो, नाम चलियो छ।
एकदम राम्रो लाग्यो जन्मदिन आज है।
लौ लौ त्यही हेरेर भन मेरो बाबा।
हस्
ए जन्मदिनको शुभकामना।
मलाई पनि नातिको जन्मदिनमा आज यहाँ घरमै यस A1 कटेजभित्र रमाइलो तरिकाले मनाउन पाउँदा बहुत खुसी लागिरहेको छ र फेरि पनि अझै पनि यस्तै हर्षितका दिनहरू सदा सर्वदा चाहिँ मान्न पाइयोस् भन्ने शुभकामना।
शुभकामना।
हामी त चिनेका पनि थिएनौँ, जे होस् यहाँ आएर यो अवसर पाइयो दादाको बर्थडे मनाउने, एकदम खुसी छौँ हामी। धेरै धेरै सफलताको शुभकामना दादालाई। चिन्ने अवसर पनि पाइयो बर्थडे मनाउने सँगसँगै धेरै धेरै शुभकामना। अब कहिले पनि नबिर्सिनु होला दादालाई, हामी त बिर्सिँदैनौँ, हामीलाई नबिर्सिनु होला। ए लाखौँ लाख शुभकामना छ जन्मदिनको। यति हो।
जन्मदिनको धेरै धेरै शुभकामना।